हामी चाहिँ अहिले धरनामा बसेको तेस्रो दिन हो। हामीले चाहिँ केही दिन अगाडि, 5 दिन अगाडि हाम्रो जुन प्रेस विज्ञप्तिमा निकालेको थियौँ, उहाँहरूलाई पनि लेटर दिएको थियौँ, जसमा चाहिँ हामीले 8 महिना अगाडि सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाउनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो माग थियो। जसमा हाम्रो अस्पतालमा चाहिँ अहिले श्रेणीविहीनहरूको पनि हाम्रो सर्टिफिकेट भएकोहरूको पनि सेम लेभलको स्यालेरी स्केल भएको हुँदा, जसमा चाहिँ हाम्रो बेसिक स्यालेरीहरू चाहिँ लेबर एक्ट अनुसारको मात्रै भएको र स्वास्थ्य ऐन अनुसारको नभएको कारणले चाहिँ हामी अहिले चाहिँ यहाँ धरनामा बसेको हो। हाम्रो माग चाहिँ त्यो एउटै नै हो, सरकारले पाँचौँ लेभलमा जुन न्यूनतम पारिश्रमिक तोकेको छ त्यो चाहिँ हामीले पाउनु पर्यो, अनि त्यही भएर चाहिँ हामी धरनामा नै बसेको हो। र हामीले चाहिँ आइसियु र इमर्जेन्सीको एक्सेप्सनमा टाइम चाहिँ दिएको थियौँ। आज 2082 साल 6 महिना 29 गतेको 1 बजेसम्मको लागि हामी टाइम तोकेको थियौँ, जसमा पनि हाम्रो कुनै पनि पोजिटिभ रेस्पोन्स नआए पछाडि, म्यानेजमेन्ट टिमबाट नआए पछाडि चाहिँ हामीले चाहिँ पेन डाउन गर्न बाध्य भएका छौँ। आजको मितिबाट चाहिँ 1 बजेबाट आइसियु, इमर्जेन्सी लगायत अन्य क्रिटिकल सेवाहरू पनि सबै हाम्रो नर्सेसको मात्रै कामहरू चाहिँ बन्द हुन्छ, अरू सबै स्वास्थ्य कर्मीहरूले चाहिँ सञ्चालन गर्न पाउनुहुन्छ। हामी 8 महिनादेखि त हामी नै मर्कामा परिरहेको छौँ, त्यो चाहिँ कसले हेरेको छ त्यो पनि हेर्नु पर्यो नि त। हामी पनि मानवै हो, हामीले पनि न्यूनतम पारिश्रमिक पाउनै पर्यो। हाम्रो एकपटक चाहिँ वार्ता भएको थियो, जसमा कुनै पनि पोजिटिभ रेस्पोन्स चाहिँ आएको छैन, अहिलेसम्म रेस्पोन्स नै आएको छैन।
के भन्नुभयो उहाँहरूले?
भनौँ
के भन्नुभयो बारेमा?
उहाँहरूबाट कुनै पनि रेस्पोन्स नै छैन। हामी चाहिँ अब त्यही माग पुरा नभइन्जेलसम्म हामी धरनामा बस्छौँ नै भन्ने कुरा हो। पेन डाउन चाहिँ हिजोबाट भए पनि आज चाहिँ 1 बजेसम्म आइसियु र इमर्जेन्सी चाहिँ सञ्चालन भइरहेको छ। नर्सहरूले आफ्नो ड्युटी गरिराख्नु भएको छ, बिरामीहरू मर्कामा नपरोस् भनेर नै गरिराख्नु भएको छ। त्यो दिनसम्म हामीले उहाँहरूलाई टाइम तोकेको हो, जसमा पनि कुनै पनि पोजिटिभ रेस्पोन्स नआए पछाडि चाहिँ हामी बाध्य नै भएर यहाँ बस्न परेको छ। र हामीलाई पनि कुनै पनि बिरामीलाई असर परोस्, कुनै पनि बिरामीलाई गाह्रो होस् भनेर चाहिँ हामीले अहिलेसम्म गाह्रो नपरोस् भनेर अहिलेसम्ममा हामी कन्टिन्यू काम गरिरहेकै थियौँ, ड्युटीमा नै थियौँ। तर हाम्रो पनि मर्का 8 महिनादेखि त तोकिएको समयमा पनि उहाँहरूले कुनै पनि लागू नगरेपछि हामी बाध्य भएका छौँ। त्यसको लागि हामी नर्सहरूको तर्फबाट सरी, तर हजुरहरूले पनि अब बुझिदिनु पर्यो हाम्रो मर्का। सबैजनाको यो साझा नै प्रब्लम हो।